हेलो गाइज, गुड मर्निङ अनि टासी दिले सबैजनालाई। आज भने मैले बिहानको मेरो स्पेसल खानाको रेसिपीमा यहाँहरूलाई स्वागत छ है। आज बिहानको मेरो स्पेसल खाना चाहिँ यस्तो छ है। हजुर हो। अनि अब एकै जहिले जहिले कति भात खानु भनेर यहाँनिर आज चाहिँ यहाँ खोले सोलेहरू पनि पकाएर खानु पऱ्यो नि त साथीहरू, स्पेसल। आज म के बनाउँदैछु म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मैले पहिला पनि देखाएको थिएँ एकचोटि, अनि अब आज पनि यो देखाउँदैछु है त। आज पुरा रेसिपी नै देखाइदिने हो। अहिले चाहिँ मैले पुरा मैदा मुछिरहेको छु साथीहरू। यहाँनिर मैदालाई मस्तसँग मुछ्दैछु। आज चाहिँ ट्रेडिसनल खानेकुरा बन्दैछ हाम्रो चाहिँ। सुपवाला जाडोमा, तर जाडो चाहिँ खासै छैन कि, तर पनि अब जाडो नभए पनि कहिलेकाहीँ खाँदा ठिकै हुन्छ, राम्रै हुन्छ नि त। त्यही भएर आज स्पेसल बन्दैछ है साथीहरू हाम्रो चाहिँ। जहिले एउटै खानेकुरा कति खानु, दिक्क वाक्क हुने गरी। अनि कहिलेकाहीँ त यसो मुख फेर्नु पऱ्यो नि त साथीहरू, टेस्ट फेर्नु पऱ्यो, हो कि होइन भन्नु त नि गाइज हो। के चाहिँ अरे? के? कहिले? के को मैदाको? ए गल्यो, हैरान पो हुँदो रहेछ त। आज चाहिँ प्रपरली रेसिपी देखाउँछु ल साथीहरूलाई म। गाह्रो छ, गाह्रो छ। ल साथीहरू, अब चाहिँ हुन्छ यो रेडी गो। ल साथीहरू, अब चाहिँ यसलाई चाहिँ म उ गर्दैछु। उ भनेपछि अब तपाईँहरूलाई म अब देखाइहाल्छु, हेर्दै गर्नु होला। यस्तो गर्नुपर्ने हुन्छ साथीहरू। उ भनेको चाहिँ यसरी राख्ने हो। ल स्पेसल हो क्या साथीहरू, स्पेसल। वा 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 वा। मैले चाहिँ यस्तो चाहिँ साथीहरू यहीँ आएर खानु चाहिँ जानेको हो होइन। पहिला पहिला चाहिँ मलाई पनि मिठो लाग्दैन थियो, हिजो आज चाहिँ मलाई पनि मनपर्छ। ल जे कुरा पनि अब सुरुचोटि खाँदाखेरि होइन जेसुकै पनि मिठो हुँदैन होइन, त्यही भएर अनि अहिले चाहिँ मलाई चाहिँ बानी पर्दै गयो। अनि अलि मिठो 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 हुँदै अहिले चाहिँ मलाई मनपर्छ कहिले काहीँ बनाएर खानु स्पेसल। अनि हाम्रो घरमा बुवा मम्मीहरूले चाहिँ साह्रै मन पराउनुहुन्छ, किनभने अब बुढाबुढी मान्छे भात जहिले भात रुच्दैन, अनि अरू अरू के केहरू खानु मन पराउँछ नि। कहिले काहीँ यस्तो बना न भनेर चाहिँ भन्नुहुन्छ। अनि आज चाहिँ बनाइदिएको। यस्तो बनाएपछि फेरि मिल्दैन नि साथीहरू, नानीहरूलाई फेरि भात पकाउनुपर्छ, गाह्रो छ मलाई। आजको अलिकति गिलो भएछ, बेसी बेसी।
रेसिपी हो ल साथीहरू, यो चाहिँ मेरो recipe. Oh my God, oh my God. ल बेसी भएछ के अरे, आज कतिखेर बनाएर सक्ने यार। हतार छ यार, हतार हतार, ओभर हतार छ। 8 बजिसक्यो, कतिखेर पकाएर कतिखेर स्कुलेहरूलाई यताउता गाह्रो छ। ल साथीहरू, अब यति बनाएपछि यसो गर्नुपर्ने हुन्छ। यहाँ ला पानी नै उम्लिनेछ, हुन्छ। अब यसरी हाल्ने हो साथीहरू, यसरी। यो मेरो रेसिपी। पानी उमाल्नु पनि राम्रोसँग उम्लेन रहेछ, तर पनि केही छैन, ठिकै छ, केही हुँदैन होला, उम्लिनु आँटेको छ। ल यसरी नै हाल्ने ल। मेरो रेसिपी देखाइदिएको नि त हो। ल हौ। ए अब चाहिँ साथीहरू आलु काट्नु पर्ने हुन्छ। यहाँ मेरो यो पाक्दैछ यता, अनि यता आलु काट्ने हो। लु साथीहरू, अब आलु पनि काट्यो, अब चाहिँ पकाउनेतिर लाग्ने हो। साथीहरू, अब अघिकै भाँडामा मैले पुरैसँगले चाहिँ खोले बसाइसकेँ है। मान्छेको कुँडो मान्छेकै लागि हो है साथीहरू, अरूको लागि होइन ल। अनि साथीहरू, यहाँ छ अघिको उयो चाहिँ। अनि अब यो चाहिँ यहाँ मैले फिजाएर राख्छु, चिसो हुँदै गर्छ यसरी। ल यस्तो छ। ल साथीहरू, रेस्ट। ए चुलाको छेउमा बस्दा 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 पाक्नु आँट्यो, अनि बाहिर निस्केको म। यो मरे नि, जिन्दगीमा कहिले पनि काम नसकिने रहेछ। मेरो मात्रै हो कि अरूको पनि यस्तै हो? अनि अघि चाहिँ घाम झलाक झुलुक देखाइरहेको थियो, अहिले त फेरि घाम त कता लुको लुको नि हो। के गर्नु साथीहरू? ल है साथीहरू, मेरो स्पेसल खानेकुरा चाहिँ रेडी भइसक्यो यहाँनिर। कस्तो सबै देखाउँ भनेको त के को देखाउनै पाएन नि, गाह्रो छ नि हौ। एउटै फोन भएपछि फोनमा पनि बोल्नै पर्यो, यता भिडियो पनि खिच्नै पर्यो साथीहरू, गाह्रो छैन त मलाई। लु साथीहरू, अब मेरो खानेकुरा उम्ल्यो। अब चाहिँ अब यो मान्छेको कुँडो उम्ल्यो, अब पाक्यो। अब एकचोटि सर्लक्कै यहाँ चलाइदिउँ त।
कति यति?
हँ?
कति?
ठिक्क राख्न हेरेर। केमा लाने? टिफिन नलाने? टिफिनमा नलाने? साथीहरू, यहाँ स्कुलेले यहाँनिर खाजा लाने अरे यहाँनिर।
खाजा त लाने त अनि, खाजा त लाने को नि त अनि? साथीहरू, आज पनि मकै भाँच्दैछु है। म चाहिँ यहाँनिर एक्लै। यहाँ हेर्नु न साथीहरू, मकै त सबै मुसाले खाइसकेछ। के गर्नु, गाह्रो छ नि हौ। ल साथीहरू, अब मकै पनि भचाइयो। अब चाहिँ नि पर हेर्नु न लुगाहरू, यहाँ लुगा धुनुपर्ने छ हौ, पानी नआएर भर्खर आउँदै रहेछ। अब चाहिँ लुगा धुनु पर्यो। मेरो काम जिन्दगीमा कहिले नसकिने नै भयो। केही छैन साथीहरू, यस्तै छ है मेरो चाहिँ जिन्दगानी, जिन्दगीको गोरेटोमा यस्तै चलिरहेछ। आइ है साथीहरू, यहाँ म चाहिँ खोर्सानी टिप्दैछु। हजारवटा रुख छ खोर्सानीको पनि। अनि अब त्यो पनि हिजो अस्ति भाँचिएर यहाँ बिजोक यहाँनिर खोर्सानी पाकेछ कि, अनि देखिँदैन नि, कि देखिन्छ? यसो गर्दा चाहिँ देखिन्छ होला। मेरो यति 1000वटा रुखमा यति पाकेछ साथीहरू, अस्ति भाँचिएर त्यो पनि। ल म यसरी पनि देखाइदिन्छु। कसैलाई पनि यसो एक एक ढेडी टोक्ने इच्छा छ भने मलाई सम्पर्क राख्नु होला। धेरै चाहिँ होइन साथीहरू, एक ढेडी चाहिँ पाइन्छ, अरू चाहिँ पाइँदैन। अब रुखै हेर्नु न, अब हजारवटा भन्दा बढी त छैन साथीहरू, थोरै पनि छैन हजारवटा भन्दा। अनि त्यही भएर एक एक ढेडी चाहिँ म तपाईँहरूलाई सित्तैमा के अरे पार्सल गरिदिन्छु साथीहरू, मलाई सम्पर्क गर्नु होला। ल है साथीहरू, भुटन भुटिँदैछ है। अब भुटन भन्दा पनि बेलुकाको लागि भुटन सुटन फुटन खाटन सबै यही हो बेलुकाको लागि है त हजुर हो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। मैले बिच बिचमा हल्का थोरै थोरै क्लिपहरू हल्का राखिदिएको छु, दिनभरिमा मैले के गरेँ कसो गरेँ भनेर। अनि पुरै पो भिडियो गर्नु त अब सम्भव पनि भएन साथीहरू, अनि पुरै भिडियो राख्ने कुरा पनि हुँदैन।
अब चाहिँ म चाहिँ जान्छु।
कहाँ हौ? त्यही भएर मैले छोटो छोटो क्लिपहरू राखिदिएको छु साथीहरू। सबैजनाले जतिजनाले पनि हेरिदिनु भयो अन्तिमसम्म thank you so much भन्न चाहन्छु। के कस्तो लाग्यो यसै प्रतिक्रियाहरू पनि जनाउनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आउनु होला भन्न चाहन्छु। पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला अनि भिडियोलाई पुरा वाच गरिदिनु भयो भने thank you so much भन्दै आजको भिडियोबाट बिदा हुन्छु। भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई। मेरो छोरी यहाँनिर, मेरो कान्छी छोरी यता हेर किन्नु, कान्छी छोरी, मेरो कान्छी छोरी छ। आमा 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 आमा, बाई बाई बाई।